सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा हार्दिक स्वागत गर्न चाहन्छु। उनै भगवानको मंगलमय गुणानुवाद एकादशी व्रत महात्म्य यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। जनार्दन भगवान कृष्ण कन्हैयाले युधिष्ठिर महाराजलाई बताउनु भएको कथा मैले पनि तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। युधिष्ठिर महाराजले भगवान जनार्दनसँग प्रश्न गर्नुहुन्छ, चैत्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको व्रत गर्दा के गर्ने के नगर्ने, आहार फलाहार के गर्न मिल्छ के मिल्दैन, यसको पूजा कसरी गर्ने भन्ने अनेक प्रकारका प्रश्नहरू जनार्दन भगवानलाई युधिष्ठिर महाराजले गर्नुभएको छ। यो कहिले पर्दछ भन्नेहरू पनि प्रश्न गर्नुभएको छ। यसको सम्पूर्ण जानकारी तपाईँहरूमाझ दिन गइरहेको छु। यो भिडियोलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चैत्र कृष्ण पक्षमा पर्ने एकादशीको नाम हो पापमोचनी एकादशी। यो कसरी गर्ने भन्ने विषयमा, यो कहिले पर्छ भन्ने विषयमा बताउन गइरहेको छु। तिथिमिति 2082 साल चैत महिनाको 1 गते परेको छ। तदनुसार मार्च महिनाको 15 तारिकको दिन परेको छ। यो 3 घडी 4 पला यसले युक्त छ यो एकादशी तिथि। बिहान 7 बजेर 29 मिनटसम्म चाहिँ एकादशी रहेको छ। त्यहाँ उपरान्त द्वादशी तिथि लागेको छ। स्मार्तहरूको लागि, वैष्णवहरूको लागि भने एकै दिन रहेको छ। यो वर्षमा पर्ने करिब करिब वर्षमा मलमास नपर्दा 24वटा हुन्छन्, मलमास पर्दा चाहिँ 26वटा एकादशी पर्दछन्। शुक्ल पक्षमा एउटा एकादशी, कृष्ण पक्षमा एउटा एकादशी गरेर महिनाको 2 भयो। 12 महिनामा 2 12 दुना 24वटा एकादशी भए। ती एकादशीको आफ्नै प्रकारको महत्त्व छ। यो पापमोचन एकादशी विशेष गरेर पापबाट निवृत्ति गर्नको लागि आफूले जानेर अथवा नजानेर गरेका सम्पूर्ण पापहरूबाट मुक्ति प्राप्त गर्नको लागि यो पापमोचन एकादशी अत्यन्त आनन्ददायक, फलदायक, मुक्तिदायक छ। यो एकादशीको व्रत गर्नाले, भगवान हरिको आराधना गर्नाले संहारकर्ता शिवजी, सृष्टिकर्ता ब्रह्माजी, पालनकर्ता भगवान विष्णुजी, भगवान विष्णुको आराधना उपासना गर्नाले अनन्त प्रकारका पुण्यहरू फल प्राप्त मिल्नेछ। यो एकादशीको व्रत गर्नाले मानव जीवनमा गरेका हिँड्दाखेरि कसैसँग बोल्दाखेरि अथवा हिँड्दाखेरि कीट पतङ्गहरू कुची होला, कसैसँग बोल्दाखेरि नमिठो बोलियो होला, यी सम्पूर्ण जानेर अथवा नजानेर गरेका पापहरूबाट मुक्ति प्राप्त गर्नको लागि यो पापमोचनी एकादशी गर्जिरहेको छ। धार्मिक विधि अनुसार पापको कारणबाट, दण्डबाट कसैलाई चाहिँ ब्रह्महत्याको पाप लागेको छ, अत्यन्त ठुलो पाप लागेको छ भने यो एकादशीको व्रत बस्नाले चाहिँ हामीलाई मुक्ति प्राप्त हुन्छ भनेर अनेक प्रकारका पुराणहरूमा बताइएको छ। धार्मिक विधि अनुसार अब महाभारतको युद्धमा भगवान अर्जुन श्रीकृष्णले अर्जुनलाई जुन कथा बताउनु भएको थियो, सम्झाउने क्रममा पापमोचनी एकादशीको विधान बताउनु भएको थियो। यो प्रसङ्गमा उल्लेख भएको छ कि कथा प्रसङ्ग अनुसार राजा मान्धाता नाम गरेको राजाले लोमस नाम गरेका ऋषिसँग यो मनुष्यले जानेर अथवा नजानेर गरेका सम्पूर्ण कर्महरूबाट कसरी मुक्ति प्राप्त गर्न सक्छ भनेर लोमस ऋषिसँग चाहिँ मान्धाता राजाले गर्नुभएको प्रश्न तपाईँहरूमाझ बताउन गइरहेको छु। यो क्रममा अब यो प्रश्न गर्दाखेरि अब पाप कर्मबाट कसरी मुक्ति पाउन सकिएला भनेर लोमस ऋषिसँग मान्धाताले प्रश्न गर्नुभयो। त्यसै बेलामा यो व्रतको महत्त्व उल्लेख गर्नुभएको थियो कि कथा अनुसार यहाँ एउटा कथा, आनन्दमय कथा छ। चैत्ररथ वनमा च्यावन नाम गरेका ऋषि मुनि बस्नुहुन्थ्यो। उहाँको पुत्र मेधावी नाम गरेका पुत्रले भगवान भोले बाबाको अत्यन्त आनन्दसँग, भक्तिसँग तल्लीनतामा रहेर, मनमा कतै पनि विकार नरहेर मनलाई भगवानमा लगाएर, जस्तो कि व्रत बसेको बेलामा, तपस्या बसेको बेलामा हजारौँ बाजा बजे पनि, हजारौँ जन्ती आए पनि ध्यान कतै पनि नगइकन ती मेधावी नाम गरेका पुत्रले अत्यन्त आनन्दसँग व्रत बसिरहेका थिए। च्यावन पुत्रले भगवान भोले बाबाको व्रत बसिरहेका थिए। त्यसै बेलामा एकजना अप्सरा आएर ती मेधावी ऋषि तपस्या गरेकै स्थानमा आएर मञ्जुघोषा नाम गरेकी अप्सरा आएर त्यहाँ आएर नृत्य गरिन्। तपस्यालाई भङ्ग गर्नको लागि, व्रतलाई भङ्ग गर्नको लागि मञ्जुघोषा नाम गरेकी अप्सरा आएर त्यहाँ आएर नृत्य गरिन्। नृत्य गरेपछि ती ऋषि चाहिँ आकर्षित भए, मेधावी ऋषि आकर्षित भए।
च्यामनपुत्र आकर्षित भएपछि यसरी बढ्दै बढ्दै जाँदाखेरि उनमा काम वासना उत्पत्ति भयो। ऋषिमुनिहरूलाई ले अप्सरालाई देखेपछि, एउटा यौवन अप्सरालाई देखेपछि तिनको अवश्य तपस्या भङ्ग भयो। अप्सरा मोहित भएर मेधावी ऋषिलाई कामदेव ऋषिको नजर त्यही बेलामा पर्यो। कामदेव ऋषिको पनि त्यही बेलामा पर्यो। दुई एकै आपसमा आकर्षित हुँदा हुँदै जाँदा मेधावी मञ्जुघोषा अप्सरा अनि ती मेधावी ऋषि एक आपसमा आकर्षित हुँदै हुँदै जाँदा काम वासना उत्पन्न भयो। वासना उत्पन्न भएपछि कामदेवको नजर त्यही बेला पर्यो अप्सरा र मेधावी ऋषि माथि पर्न गयो। कामदेवले पनि दुवैको मनोभाव बुझेर अब तिनीहरूको लागि मिल्नका निमित्तका सहयोग गर्नको लागि एउटा सहयोग गर्नुभयो। कामदेवको प्रभावले मेधावी ऋषि र ती मञ्जुघोषा अप्सरा कामले पीडित भए। कामले पीडित भएपछि अप्सरा पनि ऋषिसँग नजिक नजिक पर्न थालिन्। समय बित्दै जाँदाखेरि ऋषिलाई चेतना भयो कि ए कतै मेरो तपस्या त भङ्ग भएन भन्ने चाहिँ उनमा त्यस्तो एउटा आभास भयो। आभास भएपछि तिनी त अब म त तपस्याबाट विमुख भएछु भन्ने कुरा ती अब मञ्जुघोषा अनि मेधावीलाई चाहिँ त्यो मेधावी ऋषिलाई चाहिँ तपस्या भङ्ग भएको भन्ने आभास भयो, विमुख भयो तपस्याबाट। अब आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ती मञ्जुघोषा नाम गरेकी अप्सरालाई आफूले क्रोधित भएर रिसाएर श्राप दिए। श्राप दिएपछि तिमी पिचासिनी बन्नु भनेर ती मञ्जुघोषालाई श्राप दिए। त्यसरी श्राप दिएपछि अप्सरा मेधावीको शरणमा पर्ने, हे प्रभु परमात्मा, श्राप नदिनुहोस्, यो गल्तीको प्रायश्चित गर्ने मलाई एउटा विधि बताउनुहोस्, नियम बताउनुहोस्। श्रापबाट मुक्ति गरिदिनको लागि मञ्जुघोषाले मेधावीमाथि आग्रह अनुनय विनय गरेपछि अनि फलस्वरूप मेधावी ऋषि आफैले पनि मञ्जुघोषालाई सम्झाउन लाग्नुभयो, बुझाउन लाग्नुभयो। चैत्र कृष्ण पक्षमा पापमोचन एकादशी पर्दछिन्। त्यो एकादशीको व्रत गर्नाले हामीले जानेर अथवा वशमा आएर गरेका पापहरू मुक्ति प्राप्त गर्न सकिन्छ भनेर यो व्रतको नियम, व्रतको विधान बताउनु भयो। बिहान सबेरै उठ्ने, सबेरै उठेपछि सूर्योदयभन्दा 2 घन्टा अगाडि उठ्ने। यो सूर्योदयभन्दा 2 घन्टा अगाडि उठ्यो भने हामी स्वास्थ्य पनि रहन्छ अनि हाम्रो ध्यान व्रत यम नियम गर्नलाई अत्यन्त सहज सरल बन्दछ। त्यस कारणले गर्दा उठेर अनि आफ्नो पहिला शौच आदि कर्म गर्ने, त्यसपछि आफ्नो नियमित जप ध्यानहरू गर्ने। अरू बेला गरेका जप ध्यानभन्दा एकादशीको दिनमा चाहिँ धेरै जप ध्यान गर्यो भने भगवान् हरि चाँडै नै प्रसन्न भएर वैकुण्ठको यात्रा सहज सरल बन्दछ। त्यस कारणले गर्दा मेधावी ऋषिले मञ्जुघोषा नाम गरेका अप्सरालाई अब बिहानै उठेर व्रत गर्नु, व्रत गरेपछि भगवान् शालिग्रामलाई पञ्चामृतद्वारा दुध दही घिउ चिनी महद्वारा स्नान गराउनु अनि भोग लगाउनु, जुन फलाहार भोग लगाइन्छ त्यही आहार गर्नु अनि धूपदीप नैवेद्य गरेर त्यही आहार गर्नु अनि भगवानको नाम जप्नु। ओम नमो भगवते वासुदेवाय नमः, ओम विष्णवे नमः, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, गीता पाठ गर्नु, भागवत पाठ गर्नु, भागवतको कथा सुन्नु। यति कर्म गर्नुभयो भने हजुरको दिन सफल बन्नेछ। यसै गरी मान्धाता ऋषिले पनि मञ्जुघोषालाई यसै गरी सम्झाउनु हो। सोही फलस्वरूप अनुसार दुइटैको पाप लागेको थियो, दुइटै एक अर्कामा आकर्षित भएर पाप लागेपछि त्यसको प्रायश्चित गर्नको लागि दुवैजना मिलेर तपस्या गर्नु हो। व्रतको फलस्वरूप अनुसार भगवान् श्रीहरि प्रसन्न भएर दुइटैलाई आशीर्वाद दिनुभयो। मञ्जुघोषा अप्सरा अनि मेधावी ऋषि दुई वैकुण्ठ गए। यसरी नै हामीले पनि भगवानको व्रत आराधना तपस्या गर्नाले, पापमोचनी एकादशीको व्रत गर्नाले मानव जीवनमा गरेका जानेर अथवा नजानेर गरेका सम्पूर्ण पाप पखाल्नको लागि, मुक्ति प्राप्त गर्नको लागि भगवान् श्रीहरिको नाम, भगवान् श्रीहरिको उच्चारण गर्नाले मुक्ति प्राप्त हुन्छ। एकैकम अक्षरम पुंसम महापातकनाशनम, भगवानको नाम एकै अक्षर भए पनि लिनाले मुक्ति प्राप्त हुन्छ भनेर पुराणहरूमा बताइएको छ, भागवतहरूमा बताइएको छ, रामायणमा पनि बताइएको छ। भगवानको नामको शक्ति अत्यन्त धेरै प्रकारको छ। व्रतको प्रभावको कारणले गर्दा जसरी पिचास योनिबाट मुक्ति प्राप्त गरिने मञ्जुघोषाले, त्यसै गरी नै हामीले अनेक प्रकारका पाप लागेको छ भने जीवनमा ती पापबाट फुकाउनुको लागि, पाप मोचन गर्नको लागि अगाडि बताएको अनुसारको व्रत गर्नाले मुक्ति प्राप्त मिल्नेछ, आनन्द प्राप्त मिल्नेछ। यही कर्म गर्नाले हामीलाई मानव जीवन सहज अनि सरल बन्नेछ। यहाँहरूको जीवन आनन्दमय बितोस्, भक्तिमय बितोस्, भगवान् श्रीहरिको कृपा रहिरहोस्।
जय जय श्री राधेश्याम, जय जय श्री राधेश्याम।